डोना थापा मगरले विवाह गर्नुभएको छ। काठमाडौँमा चाँडै नै भव्य पार्टीको आयोजना हुने कुरा डोना थापा मगरले जानकारी गराउनु भएको छ।
डोना थापाले विवाह गरेका छन्। उनले डान्सर तथा मोडल देवी मगरसँग हिजो विवाह गरेका हुन्।
वैवाहिक बन्धनमा बाँधिए चर्चित फुटबलर डोना थापा र मोडल देवी गर्बुजा मगर।
डोना थापाले देवी मगरसित लगनगाँठो कसिसक्नुभयो।
चर्चित भ्लगर तथा पूर्व राष्ट्रिय खेलाडी डोना थापा मगरले विवाह गर्नुभएको छ। मोडल कलाकार देवी गर्बुजा मगरसँग उहाँले आफ्नो गृहनगर पुगेर विवाह सम्पन्न गर्नुभएको हो। अब काठमाडौँमा चाँडै नै भव्य पार्टीको आयोजना हुने कुरा डोना थापा मगरले जानकारी गराउनु भएको छ। मेरो मालिक र मालिकनीलाई बधाई र शुभकामना। अब यो भिडियो बनाइरहँदा तलपट्टि कमेन्ट सेक्सनमा तपाईँहरूले अब पालो तपाईँको भनेर धेरै नै शुभकामनाहरू पक्कै पनि दिनुहुन्छ। त्यसका लागि अग्रिम रूपमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँहरूको विवाह आधिकारिक हो, यो कुनै सुटिङको भिडियो होइन। धेरैले कतै सुटिङको भिडियो हो कि भनेर पनि जिज्ञासा राखिराख्नु भएको थियो र कतिपयले मलाई पनि यस्तो जिज्ञासाहरू राखिराख्नु भएको थियो। उहाँको भ्लग मार्फत नै तपाईँले यो जानकारी पाइसक्नु भएको छ र मेरो तर्फबाट पनि मालिक र मालिकनीलाई एकदमै धेरै बधाई र शुभकामना। र अब अझ तपाईँहरूको प्रगति होस्, अझ तपाईँहरूको उन्नति होस्। यहाँहरू दुईजनाले खेल्नु भएको चलचित्र बारु चाँडै नै प्रदर्शनमा आउँदैछ। त्यो चलचित्रले पनि सफलतापूर्वक दर्शकहरूको मन जित्न सफल रहोस्, हामी यही शुभकामना दिन चाहन्छौँ। सबैजनाले बधाई शुभकामना दिउँ र धेरै धेरै आशीर्वाद पनि दिउँ।
पूर्व फुटबलर तथा मोडल डोना थापाले विवाह गरेका छन्। उनले डान्सर तथा मोडल देवी मगरसँग हिजो विवाह गरेका हुन्। केही समयको प्रेम सम्बन्धलाई यो जोडीले विवाहमा परिणत गरेको हो। डोना केही समय पहिलासम्म एक विदेशी युवतीको प्रेममा थिए, तर विदेशी युवतीसँगको सम्बन्ध बिग्रिएपछि उनी देवीसँग प्रेममा परेका थिए। केही समय अघिबाट देवी र डोनाले आफ्नो प्रेम सम्बन्ध सार्वजनिक गरेका थिए। अन्तत यो जोडीले विवाह गरेको छ। डोना र देवीले एकसाथ थुप्रै म्युजिक भिडियोमा पनि काम गरिसकेका छन्।
वैवाहिक बन्धनमा बाँधिए चर्चित फुटबलर डोना थापा र मोडल देवी गर्बुजा मगर। दर्शकवृन्द, नेपाली खेलकुद तथा मोडलिङ क्षेत्रका दुई चर्चित अनुहार वैवाहिक बन्धनमा बाँधिएका छन्। चर्चित फुटबलर, मोडल तथा लोकप्रिय भ्लगर डोना थापा र मिस नेसन आइकन 2019 की विजेता एवं लोकप्रिय मोडल तथा डान्सर देवी गर्बुजा मगरले वैवाहिक सम्बन्धमा आबद्ध भएर नयाँ जीवनको सुरुवात गरेका छन्। म्याग्दीमा जन्मिएकी देवी गर्बुजा मगरले मोडलिङ, नृत्य तथा सौन्दर्य प्रतियोगितामा आफ्नो विशेष छाप छोडेकी छन्। उनी मेरो डान्स युनिभर्स 2023मा फर्स्ट रनर अप भएकी थिइन्। अर्कोतर्फ डोना थापा नेपाली फुटबल क्षेत्रमा परिचित नाम मात्र होइनन्, उनी मोडलिङ र सामाजिक सञ्जालमा पनि लोकप्रिय छन्। दुवैले लामो समयदेखि प्रेम सम्बन्धमा रहेको जनाउँदै नेपाली परम्परा अनुसार विवाह सम्पन्न गरेका हुन्।
चतर चतर। सो आज त सबैजना एकदम ह्याप्पी होला चक्लेटी फ्यामिलीहरू त। हाम्रो भाइले बुहारी भित्राइसकेको छ, त्यो पनि नेपाली रीति रिवाजमा। दुश्मन हेरेको हेरे। सो फर्स्ट अफ अल त कङ्ग्रेचुलेसन चक्लेटी फ्यामिली सबैजनालाई, कङ्ग्रेचुलेसन भाइलाई, अनि कङ्ग्रेचुलेसन चक्लेटी चतर चतर फ्यान्सहरूलाई पनि। एकदम खुसीको दिन छ यो चाहिँ होइन। अस्तितिर चाहिँ मैले एकदमै ब्याड कमेन्टहरू देखिरहेको थियो, मलाई त्यस्तै कमेन्टहरू गरिरहेको देखिरहेको थियो, नराम्रो लागिरहेको थियो। म पनि राइट टाइममा राइट डिसिजन डोना भाइले लियोस् भनेर चाहिँ एकदम यही टाइमको पर्खाइमा बसिरहेको थियो। सो भाइले राइट टाइममा राइट डिसिजन लिनुभएको छ। अब त केही गुनासो छैन होला नि त कसैलाई पनि होइन, दुश्मन हेरेको हेरेको भयो होला नि त। उसले नेपाली रीतिथिति सबैमा पुऱ्याएर बुहारी भित्राएको छ।
ल फाइनल्ली हाम्रो डोना ब्रदर र हाम्रो देवी भाउजूको चाहिँ बिहे भएछ। अब मान्छेको जिन्दगीमा पास्ट सबैको हुन्छ, सबैजनाको अब सबैको राम्रो पास्ट राम्रो फ्युचर हुन्छ भन्ने हुँदैन, सबैको अब एउटै लाइफ स्टाइल हुन्छ भन्ने हुँदैन होइन। ठिक छ, जसको जे जस्तो भए पनि पास्टलाई पास्टै सम्झेर अबको भविष्य, अबको आगामी दिनहरू चाहिँ राम्रो भएर जाओस्, त्यही छ शुभकामना होइन।
अब हिजोको दिनहरूमा जे जति भएको थियो, जे जस्तो भएको थियो, अब तपाईँहरूको जिन्दगीमा मात्र होइन, सबैको जिन्दगीमा यस्तो घटनाहरू घटिरहेको हुन्छ, सबैको पास्ट हुन्छ। अबको दिनहरूलाई चाहिँ राम्रोसँग उज्जवल भविष्यको कामना गर्न चाहन्छु है। भन्नेले जति जे भने पनि अब चाहिँ जे होस् राम्रो गरेर जानुहोस्, सबैको मुख बन्द गर्ने गरेर फेरि भोलि भन्ने बाटो नपाओस्, यही हो। भोलि भन्ने बाटो पायो भने फेरि अब यताउति देख्यो भने फेरि म पनि फेरि अलि असहमत हुन जान्छु। त्यही छ, ठिक छ, शुभकामना छ, नयाँ जीवन नयाँ सुरुवात, फेरि पनि तपाईँहरूको जिन्दगीको लामो गोरेटोमा दुईजनालाई हात समातेर एकदम सफलताको कामना व्यक्त गर्न चाहन्छु। अब डोना थापा र देवी श्रेष्ठलाई चाहिँ अब भाउजू भनौँ, अब चाहिँ धेरै धेरै बधाई छ तपाईँहरूलाई। Okay, happy married life.
त्यो के होइन, अस्ति डोना थापाको बारेमा चाहिँ कति केटीहरू चाहिँ के अरे विदेशीलाई धोका दियो अनि विदेशीको चाहिँ मन होइन, उसलाई युजको लागि बोलेर अहिले छोडिदियो भन्ने केटीहरूको लागि चाहिँ फाइनली डोना थापाले चाहिँ बिहे गर्यो होइन, बिहे गर्यो। अनि त्यो केटीहरू त्यो प्यार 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 केटीहरू के भन्ने हो चाहिँ तिमीहरू त हो। उसको लाइफ उसको चोइस होइन, उसले जेलाई ठिक लाग्छ त्यही गर्छ, तिमीहरूले भनिरहन्छ।
फाइनली डोना थापाले देवी मगरसित लगनगाँठो कसिसक्नुभयो। को को खुसी हुनुहुन्छ उहाँहरूको यो लगनगाँठो देखेर? म त धेरै धेरै खुसी छु, किनभने नेपाली is Nepali brand, भाषा मिल्ने, खानपान मिल्ने हैन, रहन सहन मिल्ने, सबै थोक मिल्ने भनेकै आफ्नै देशको नेपालीसित मात्र हो। विदेशीहरूसित त के नै मिल्छ र? न त भाषा मिल्छ, न खानपान मिल्छ, न रहन सहन नै मिल्छ। मन मिलेन तन मिलेन भने पछि गएर पछुताउनु भन्दा बेलैमा साइट लागेको नै राम्रो हुन्छ, किनभने जे हुन्छ राम्रोको लागि नै हुने गर्छ र पास्ट सबैको हुने गर्छ, थाहा मात्र नभएको। डोना थापा भनेको एउटा चर्चित फुटबल खेलाडी भएको कारणले गर्दा उहाँको बारेमा हामी सबैलाई थाहा भएको हैन। बस यही मात्र बुझौँ र यी जोडीलाई धेरै धेरै बधाई र शुभकामना व्यक्त गर्दै happy married life both of you भनेर भन्न चाहन्छु।
ल आज आइयो हामी यार, पानी पर्दा पनि। अनि मैले हिजो मेजोलाई देखेको थिएँ भिडियोमा र आज मसँगै यहाँ छ मेरो भाइ। अनि हामी चाहिँ आज यही हो म मेजो हुर्केको घर होइन।
हेलो नमस्ते सबैजनालाई। हामी हुर्किएको घर हेर्दै थियौँ, घर अवलोकन गर्दै थियौँ के कस्तो छ भनेर।
तर मलाई आज एउटा कुरामा यस्तो मन दुखेछ होइन, कसम चाहिँ क्या मेजो होइन, मम्मीलाई त्यस्तो भनेको छ नि त्यो मान्छे, कसम चाहिँ मेरो अगाडि भेट्यो भने चाहिँ मैले यस्तो हान्थेँ क्या होइन।
हजुर। हो।
त्यस्तो बोल्ने होइन क्या मिडियामा। हामी त उसो नि मान्छे भएपछि त अलिकति राम्रो हुनु पऱ्यो नि त यार। म यस्तो छु भनेर जनाउनु भएन क्या, मलाई यस्तो चित्त दुखेछ होइन, यो मान्छे कस्तो खालको व्यक्ति भनेर होइन।
हजुर, एकदमै नै हो। तर त्यहीँबाट थाहा हुन्छ क्या त्यो ऊ नै कस्तो खालको व्यक्ति हो भनेर होइन। म एकदम शान्त स्वभावको मान्छे होइन, म अहिले बोल्नु परेको छ कि दाइ, म बोल्नु बाध्य भएँ कि दाइ अहिले आएर।
मलाई त यस्तो क्या, मैले त होइन मम्मीलाई देख्यो भने चाहिँ मलाई आफ्नो मम्मीको नि याद आउँदैन क्या, त्यस्तो माया गर्नुहुन्छ मलाई होइन। अब मेरो त म घर छोडेको 10-12 वर्ष भयो होइन। मम्मीले मलाई हरेक दसैँमा हरेक चाडबाडमा म यहाँ आउँछु घर, मम्मीसँग स्पेन्ड गर्छु टाइम होइन। मम्मी भाइहरू सबै आउँछौँ, हामी रमाइलो गर्छौँ फ्यामिली होइन। तर त्यो भन्दाखेरि चाहिँ यस्तो साँच्चै यस्तो मन दुखेछ क्या होइन। त्यो भन्ने मान्छे पनि अब कस्तो खालको मान्छे हो, अलिकति त सेन्स हुनुपर्छ नि त मान्छेमा, म के बोलिरहेको छु कस्तो बोलिरहेको छु होइन। यो भनेको चाहिँ यस्तो हो क्या, घरायसी कुरा नबुझिकन बोल्ने मान्छेहरू चाहिँ बेकुफ भन्छु क्या मैले चाहिँ होइन।
मान्छेहरूले अब के होइन भन्न त सबैले भन्छ, मलाई मतलब थिएन, तर आमासम्म नपुग्नु पर्ने हो, त्यही भएर मलाई चाहिँ चित्त नबुझेको।
मलाई चाहिँ सुन न, मलाई चाहिँ यहाँ हाम्रो यो घर, मलाई चाहिँ कस्तो भने मेजो यो घर परिवारको सबैको बारेमा थाहा छ नि त मलाई। मैले त यहीँ बसेर बुझिरहेको छु नि त होइन।
हजुर
मलाई थाहा छ, तपाईँहरूलाई थाहा छैन भने नबोलिदिनु होला त्यो। अनि होइन त्यो त्यत्तिकै कमेन्ट हानेर के कसो नबुझिकन नबोल्नु होला। आफ्नो लाइफ हुन्छ, डोनाको आफ्नो लाइफ छ, मेजोको आफ्नो लाइफ छ, मम्मी बाबाको आफ्नो लाइफ छ, उनीहरूलाई चाहिँ नपेलिदिनु होला। त्यही हो हाम्रो कुरा चाहिँ होइन।
हजुर
होइन सबैको आफ्नो हुन्छ, छोटेको आफ्नै लाइफ छ। तर हामीले चाहिँ उसको लाइफमा को बारेमा त्यो खोदालेर के गरेर काम छैन, मम्मीलाई गएर भनेर केही कामै छैन, मम्मीलाई भनेर नहुने केही हो। बिचरा मम्मीलाई त्यो बेकारको टेन्सन टर्चर मात्र नदिनु होला। हामीले मायाले होइन यसरी अब तपाईँले माया दिन सक्नुहुन्छ भने दिनुहोस् होइन, दिन सक्नुहुन्न भने तपाईँको इच्छा हो, हामीले तपाईँलाई कर पनि गर्दैनौँ होइन।
इग्नोर गर्नुहोस् न, तपाईँहरूलाई त्यति साह्रो प्रब्लम छ भने इग्नोर गर्नुहोस्, नहेर्नुहोस् होइन।
अनि ल यही हो राजा होइन। जस फेरि हामी अस्ति नै भेटेपछि फेरि भेटियो। हामी त झुक्केर भेटेको भेटै छौँ, सरप्राइजै भयो आज चाहिँ।
सरप्राइजै।
आज मम्मी बाबालाई भेट्न आएको, मेजोलाई डोना सबैलाई यहीँ भेटियो। ल अहिले यति भन्दै बाई गर्छु। ल ओके। हेलो गाइज, के छ हालखबर, सन्चै हुनुहुन्छ? अनि आज एउटा खुसखबर सुनाउन लागेको, धेरै पछि भिडियो बनाउँदैछु अलिअलि। एनिवे कङ्ग्रेचुलेसन मेरो डोना भाइ र देवी बुहारीलाई। आज चाहिँ सक्सेसफुल्ली उनीहरू अफिसियल्ली नै बुढाबुढी भइसकेका छन्। अनि कङ्ग्रेचुलेसन। एउटा खुसीको खबर चाहिँ सुनियो, तर एउटा स्याड मुमेन्ट पनि भयो। मम्मीले आज मेजोले हालेको थियो त्यो भिडियो, मजा आएन क्या त्यो। त्यसरी मम्मीलाई त्यसरी भन्दाखेरि चाहिँ अलिकति मलाई अलि हर्ट भइरहेको छ। कसैले कसैको बाबुआमालाई चाहिँ नछोइदिएको भए हुन्थ्यो भन्ने मलाई लाग्छ होइन। हामीले पनि छुँदैनौँ होइन, यतिको उस चाहिँ हुनुपर्छ, सभ्य नागरिक हुनुपर्छ होइन। किनकि मम्मीलाई नै बिचरा त्यसरी प्रेरणा चाहिँ नहुने हो होइन। जसको त्यो जसलाई भन्नु मन छ उसलाई भन्ने हो, मम्मी बाबालाई चाहिँ कसैले नभनिदिए राम्रो हुन्थ्यो। मेजो भाइले एकदम मन दुखाएको छ, प्लस हामीलाई पनि एकदम त्यो कुरा सुन्ने बित्तिकै मलाई पनि एकदम रिस उठेको थियो, आगो भइसकेको थियो म पनि होइन। त्यस्तो नगरिदिएको भए हुन्थ्यो। यस्तै छ अब के भन्ने। ल एनिवे जे भए पनि मम्मी टेन्सन नलिनु होइन, पाक कराउँदै जान्छ, बिना सुक्दै जाने हो। माया तपाईँहरूलाई गर्ने मान्छेहरूले त्यति नै गर्छ। त्यो कुनै कुनै हुन्छन् त्यस्तो मान्छेहरू जो के बोलेछु आफूलाई पनि थाहा हुँदैन, के गर्यो के भनेछु आफूलाई पनि थाहा हुँदैन। त्यस्तो मान्छेहरूको कुरा नसुनेकै राम्रो होइन। त्यस्तोलाई भन्छु म, त्यस्तो मान्छेलाई चाहिँ म बेकुप भन्छु क्या होइन, बेकुप भन्छु। सो ल एनिवे खुसी छु भाइको के अरे बिहा भयो फाइनल्ली। त्यही हो,